ल त यो त उठाउने मान्छे
पुरै टाइट, सब टाइट,
टाइट छ।
धेरै हाइट भयो है।
ल जाउँ है त थाइल्यान्डतिर।
ल जाउँ।
Roll
action.
ए भनेपछि पुराना कुरा बिर्सिदिने, विगतलाई यति सजिलै भुलिदिने।
रिसले राख्नु बुवाले ल कट, त्यहीँ सेम है। त्यसो है बुवाको है। तेरो विगतले नै मेरो वर्तमानलाई बिगारिदिएको छ। यति
भयो। जाउँ सर। Roll
action.
तेरो विगतले नै मेरो वर्तमानलाई बिगारिदिएको छ।
लास्टमा किन फ्यास भयो त?
अलिक भयो सर।
ल फेरि एकचोटि त, एकचोटि। एक्सन।
एक्सन।
तेरो विगतले नै मेरो वर्तमानलाई बिगारिदिएको छ।
कट। आमाको है डल्ली गइहाल, टु सर्टै राख्नुपर्ने रहेछ।
ल्याङ ल्याङ गरिछौ नि, अब म जान्छु तँलाई लिएर खाने।
छोडेर अर्को गर्लफ्रेन्ड बनाउँछु भन्नुपर्छ।
जाऊ ल सेम है, टु सर्ट राख भाइ। बुवा त्यो डाइलग फेरि बोलिदिनु ल, त्यसपछि डल्लीको है।
ल।
त्यही त बुवा भाइ ओइ
विनोद लाइट धेर
तेरो विगतले मेरो
त्यसो भने त
डल्ली डाइलग सुन।
वर्तमानलाई बिगारिदियो।
त्यही त बुवा, हजुरले मात्र वर्तमान नभएर मेरो
हो त्यति होइन
हजुरको मात्र वर्तमान नभएर
हाम्रो पनि
भयो वर्तमान दाइ।
दाइको मात्रै वर्तमान नभएर मेरो नि वर्तमान गर्नु पर्यो भन्ने
होइन।
है।
म त त्यस्तो भद्द मामा भन्दा बोल्दा पनि बोल्दिनँ थिएँ भान्जीसँग।
मलाई पनि त्यसरी भएको भने आउँदाखेरि पनि आउँदैन थियो। जाउँ सर।
त्यही त बुवा, हजुरको
तेरो विगत
छोराको वर्तमान गर्ने, मेरो चाहिँ वर्तमान
वर्तमानलाई मात्र बिगारेको छैन आमाले, मेरो दाइ भाउजूको
हामी सधैँ त
नगर्ने, बिहे नि नगर्ने।
वर्तमानलाई पनि सबै बिगारिदिनु भएको छ। यति
त्यही त नि बुवा, हजुरको वर्तमानलाई मात्रै बिगार्नु भएको छैन आमाले, मेरो दाइ भाउजूको पनि सबै वर्तमानलाई बिगार्नु भएको छ आमाले।
को लुकेर हेरिरहेको छ यहाँ?
बिगारिदिनु भएको छ आमाले।
ल
जाउँ।
जाऊँ।
ल रोल
एक्सन।
तेरो विगतले मेरो वर्तमानलाई बिगारिदिएको छ।
त्यही त नि बुवा, तर तपाईँको वर्तमानलाई मात्रै बिगार्नु भएको छैन आमाले, मेरो दाइ भाउजूको वर्तमानलाई पनि सबै बिगारिदिनु भएको छ आमाले।
पुल्को हेर आमालाई, दुईजना एक आपसमा हेर त, फेरि यता हेर।
मामा मेरो हातमा छ।
कट। डल्ली उठाएर जाऊ। वास्तवमा यो घरमा अलग्गै बस्नुपर्ने त उहाँ हो, आमा हो। तर दाइ भाउजू उहाँको हरेक कुरा सहन नसकेर, दाइ भाउजूले हरेक कुरा सहन नसकेर यो घर छोड्न बाध्य हुनुभयो। यति
ए नजानु है, लाइन गयो होला, नजानु अहिले फेरि माथि जानु होइन फेरि गाह्रो।
वास्तवमा त यो घरबाट अलग बस्नुपर्ने त आमा हो, तर दाइ भाउजूले आमाले गर्नुभएको त्यो व्यवहारहरू सहन नसकेर बाध्य भएर घर छोडेर जानुभयो।
सहन नसकेर यो घर छोड्न बाध्य हुनुभयो।
सहन आमाले गर्नुभएको व्यवहार सहन नसकेर घर छोड्न बाध्य भयो।
लाइट अन विनोद भाइ, रोल क्यामेरा थाइल्यान्ड रोल रोल।
साँच्ची कि?
प्लेन जान्थ्यौ।
ए यार चाबी छोडेर आएपछि यस्तै हो क्या, सबै केटाहरू माछा तरकारी किन्न गएको कहाँ गइरहेको छ नि, कति खान्छ नि गाँठाहरू। फोन गर्नु खै, म अलिअलि फोन गर्छु।
वास्तवमा यो घर छोडेर जानुपर्ने त आमाले हो, तर आमाले गर्नुभएको व्यवहार सहन नसकेर दाइ भाउजू यो घर छोड्न बाध्य हुनुभयो।
अँ राइट तामाङ है। हेलो
ल रेडी प्लेन
ट्राई गर न।
रेडी नै छु त।
भोक लाग्यो?
खाना खाइसकेको
ले यहाँ नगर न अहिले। ल ल ल गयो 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 प्लेन गयो ल।
ल साइलेन्ट रोल एक्सन।
वास्तवमा यो घर छोडेर जानुपर्ने त आमाले हो नि, तर के गर्नु, आमाले गर्नुभएको व्यवहार सहन नसकेर दाइ भाउजूले बाध्य भएर यो घर छोडेर जानु पर्यो।
उता हेरेर दुईजना बल्ल डल्लीको टाइटमा हो, हेर रिसाएर यसो तल हेर, रिसाएर यसो अँ भने जस्तो गरेर रिसाएर पख्नु तल भने जस्तो। कट। ल
आँखा सानो सानो, नाक ठुल्ठुलो।
ल आमा, के आमा र भाइ भेन डाइलग सुन है।
अवस्था
भेना
भयो भयो भान्जी, भयो भान्जी।
मिलाएन त हो, मिलाएन।
बा सर नमस्कार।
अब दिदीले पनि
हो भेना।
यहाँ पनि लाउ, त्यहाँ पनि लाउ।
भयो भान्जी, भेनाजु दिदीले पनि मन दुखाएर नै बोलिरहनु भएको छ है।
अझ यहाँ तिनीहरू
पहिला भान्जीलाई सुन्नुभयो नि, पहिला भान्जीलाई भयो भान्जी, यहाँ यसरी मलाई चिप्लो
के जोकर आएछ, जोकर या
लाज नभएको मान्छेले यसरी मलाई चिप्लो नघस्दा हुन्छ। लाज नभएको मान्छेले यसरी मलाई चिप्लो नघस्दा हुन्छ।
यस्तो त
है। बोली सुन्ने बित्तिकै भित्रबाट आगो बलेर आउँछ। टुसट टुसट।
किस्ता किस्तामा भेट्छ नि।
बोली सुन्ने बित्तिकै भित्रबाट आगो बलेर आउँछ है बुवा।
यस्तै
उतापट्टि है क्यामेरा, उतापट्टि हेर्ने है, उतापट्टि।
लाइट कतिको भएको छ हेर्नु।
लाइट धेरै भयो।
कोही कोही के छ, कोही कोही लाज नभएको मान्छे,
कोही कोही लाज नभएको मान्छेले यहाँ यसरी मलाई चिप्लो घस्दा, चिप्लो नघस्दा हुन्छ।
यस्तो
बोली सुन्ने बित्तिकै भित्रैबाट आगो बलेर आउँछ।
मामालाई यतातिर हेर्दा हुन्छ, मेरो टाउकोतिर हेर्दा हुन्छ।
ल
रोल,
ल एक्सन।
आमा मामा म।
कोही कोही
ल भाइ एक्सन।
रोल
कोही कोही लाज नभएको मान्छेले यसरी मलाई चिप्लो नघस्दा हुन्छ। बोली सुन्दा पनि भित्रैबाट आगो बलेर आउँछ।
बुवाको टाइट जति नै बहाना बनाए पनि, नाटक रचे पनि यो घरमा कहिले शान्ति आउनेवाला छैन। शान्ति आउनलाई त
बस।
ल लिगो जुम है भाइ पुरै।
Roll
action.
जति नै बहाना बनाए पनि, जति नै नाटक रचे पनि यो घरमा शान्ति आउनेवाला छैन। शान्ति आउनको लागि त राक्षस नै खुत्रुक्कै मर्नुपर्छ, अनि मात्र शान्ति आउँछ यो घरमा।
कट है।
टु।
बस बस है बस। अब मलाई तेरो कुनै पनि कुरा सुन्नु छैन, त्यति।
Roll
action.
बस, अब मलाई तेरो कुनै पनि कुरा सुन्नु छैन।
ल आमा आउनु। ल बस टडक।
बस र टडक आउनु त।
ल आमा आउनु सकियो, यो लास्ट सर्ट अब।
सकिन्छ। त्यत्रो भिडमा त त्यसरी रुन सक्ने मान्छे, त्यो नाटक त्यो पनि त एउटा एक्टिङ, जिन्दगी नै एक्टिङ हो क्या, होइन र?
मलाई हाँसोको पात्र बनाइरहेछन् सबैले।
होइन कि त्यो पनि एउटा
ठिकै छ।
तिम्रो कला हो भाइ, त्यो त्यो कसले सक्छ त्यसरी रुन?
कसले सक्छ? हामी सक्छौँ?
बल सक्छ, सक्दैन नि, बोली मात्रै हो फेरि।
अस्ति रोहन सर फुल गरेको नि मैले भिडियो त प्योर राखिरहेको त्यो त
मलाई त सानो डर लागेको थियो। म त फेरि अर्को फोन गरेको तपाईँले उठाउनु भएन।
ल आमा भाइ हात आउँछ है।
त्यो त हाल्न आँटेपछि त भिडियो त
ए बुढा है आमा भाइ जानु।
हस्।
ए बुढा, ए बुढा मात्रै। आमालाई यताबाट भाइ।
ए मामा मामा
तर सेतो केही पनि पर्दैन।
म आएछु नि ल।
यो मामालाई चाहिँ पानी चाहिन्छ होला कि चाहिँदैन? नाक देखिन्छ यत्रो अनि
त्यही त नाक नाक देखाउँछ कि उता।
तर के गर्नु छैन।
फोन गर्नु न।
कसलाई?
मम्मीलाई।
किन?
कति राम्रो
जाने घर?
सेतो छ नाक।
के भन्छ यस्तो भन्नु।
ल रोल एक्सन।
ए बुढा।
यताबाट बस भन्यो। के यसो डराउनु भाइलाई हेर्नु, बुढालाई होइन के ए बुढा भन्नु फेरि।
ए बुढा।
हजुर।
ल भाइ।
आफ्नै छोरीले बुढा भन्दा हजुर भन्छ।
तपाईँ कस्तो राम्रो हुनुभएको नि आजभोलि त? ना ना।
अब मलाई तेरो
यो हाम्रो विनोद भाइले मेरो नाक देख्यो नाक देख्यो भन्छ, कुन नाक देखेछ आज यो भाइले?
यत्रो दुईटा अम्लो खप्पै छिर्छ भने।
यो होइन सानो।
अम्ला छिरेन।
डल्लीलाई अम्लो छिराउने।
लु न लु यता खिच्दा ठिक पार
मेरो भन्दा ठुलो रहेछ नाक।
छैन डढ्छ अहिले पाउला।
आमा आफै जानुहुन्छ नि।
डढिसक्यो।
सबै समाटर
वाइट हटाउनु रहेछ।
च्यासे पोखाएर कुट्ने हो अब।
कुम पनि चाहिने होइन?
तपाईँ त आउट हुने रहेछ। रिसाएर बाहिर जाने रहेछ। यहाँबाट रिसाएर सुसु जाने ल।
अनि म चाहिँ?
भाइ यहाँ आऊ।
अनि म चाहिँ?
यहाँ यहाँ।
अनि म चाहिँ?
त्यो घर पनि देखियोस्, त्यो दिदीलाई हटाउनु पऱ्यो। अरू त्यो कपडा सपडा देखियो केही फरक परेन। तिमी यहाँ बस्ने, यहाँ बसेर बुवा।
अनि यहाँबाट लाइट चाहिँ कसरी जान्छ?
रिसाउँदै भन्दै गर्दै
लाइट कसरी देखाएको?
म चाहिँ हेरिरहने।
तपाईँ चाहिँ गयो, छोरी गएपछि अनि भाइलाई झन् चिया खालान् भनेर चिया ल्याइदिएको त उल्टै अपमान पो गर्नु पर्यो त भाइ।
यता तपाईँलाई मात्रै देखाउँछु यसरी।
अपमान गरेर पो गए त भाइ।
भन्ने आउनु, के को अपमान हुनु नि दिदी?
हजुर
आउनु न यहाँ।
भन्नु न, म सुन्न।
के को अपमान हुनु पर्यो नि दिदी? के को अपमान हुनु नि दिदी? खानेकुरालाई पनि खानेकुरालाई कर पनि गर्नु भएन। अब यो चिया हजुर म खाने खै ल्याउनु भनेर चिया लिएर यता आउनु भन्नु है।
जाऊ ल।
उठ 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 न।
दिदी मिल्दैन।
परको दिदी हट्नु त।
ल आउनुहोस् यता बसेर चिया खाऊँ भनेर बोलाउनु।
तपाईँ आउट भइदिनुहोस् त।
दिदी हटाउ माथि।
झन् चिया खालान् भनेर चिया ल्याइदिएको त उल्टै अपमान पो गरेर गए त है तिनका बाउ छोरी त।
त्यो तरिकाले सिधेर बाल आउट
वाइट बनाउनु
आउट क्या? आउट हौ। बा आउट
आउट हुन्छ। अनि यहाँबाट गइदिए नि हुन्छ। डल्लीभित्र गइदिएपछि जान थालेपछि आमा र भाइको टक्क अलिक विश्वास गर्नु।
जाउँ है त।
ल
हटाइदिए जाउँ।
Roll action.
बस, अब मलाई तेरो कुनै कुरा सुन्नु छैन।
ए भाइ, झन् चिया खालान् तिनका बाउ छोरी भनेर चिया पकाएर ल्याइदिएको त उल्टै ठ्याइ ठ्याइ परेर पो गए त है।
त्यही त नि दिदी, खानेकुरालाई कर पनि गर्नु भएन। अब यो चिया हजुर र म खाने, आउनुहोस्।
यहाँ देखाउ त।
दर्शकबिन एउटा यहाँ त भूत हो कि के बसिरहेको छ है दर्शकबिन, हेर्दैछु है यता। यहाँ हेर्नुहोस् त, के हो भूत हो कि के हो यहाँ? हेलो, को मान्छे हो? ए हाम्रो गाउँले बुहारी सिरियलको बुहारी हुनुहुँदो रहेछ। म त को मान्छे भनेर तर्सिरहेको क्या।
तपाईँले अस्ति मलाई कस्तो भनेर म आत्तिएँ होइन,
के भन्नुभएको थियो?
मैले सुन्नु
अनलाइन थिएन, मैले बोलाएको थिएँ, बोल्नु भएको थिएन, एक्कासी भिडियो कल गरेर भाइ तिम्रो त न्युज आएर म त आत्तिएँ नि छक्क परेँ, ला न्युज चाहिँ
हाम्रो सुटिङमा चाहिँ यस्तै रमाइलो रमाइलो हुन्छ है। यो मेरो भ्लग चाहिँ सबैले हेर्नु होला। अब म भ्लग बनाएर हाल्छु।
यस्तो के अब के भन्छ, अब तपाईँहरूले मलाई एकदम धेरै माया गरिदिनु भयो नि त, भ्लग बनाएर अनि सुटिङ रिपोर्टहरू हाले, तपाईँहरू सबैले माया गरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सबैले डाहा लाग्नु थाल्यो क्या।
मलाई त डाहा लागेन है, यहाँ हेर्नु सबै खिचिरहेको भ्लगले अन्त हाम्रो सबै के सब भ्लग खिचेर पैसा कमाउने, सबैले पैसा कति कमाउने बन्टे सर त झन् त्यसको त्यसो
मेरो त नखिच
बिहानदेखि हो बेलुका।
महिना 1 लाख आउँछ मेरो।
ल गाइज, अब हामी चाहिँ सुटिङ सुरु गर्छौँ।
तर तपाईँ
फुटेज लगाएर बेच्ने भन्नु होइन?
उता इन्डिया बेच्छु।
मलाई पनि तपाईँको फोनबाट एउटा भिडियो बनाउनु मन लाग्यो।
कहाँ हुन्छ त भाइ?
भाडामा।
हाम्रो भान्जी डल्ली भान्जी यहाँ छ, यसो हेर्दाखेरि गर्भवती महिला जस्तो देखिन्छ।
भिडियो बनाउनु मन लाग्यो। कति राम्रो देखेको, म राम्रो यस्तो छु त छैन नि।
भन्दा कस्तो रिसाएको मनपर्छ गाइस तपाईँहरूलाई।
ल अब हजुरहरूलाई चाहिँ मैले हाम्रो सुटिङ रिपोर्ट
हाम्रो बुनुलाई डल्ली नभए
तेल सेल लाएर कपाल बाटेर यो भाइ चाहिँ के रे बाख्रा पुच्छर खाने रे।
रेडी हो?
तिमीले के भने अघि?
भाइ एकदमै इमान्दारी छ, यो भाइले गर्छ भन्ने
के बाख्रा? बाख्रालाई
जे पाइँदैन नगर्नु न, यो भिडियो
अनि अघि बाख्रा के भन्दै थियो त रोमन सरले? के रोमन सर हाम्रो डाइरेक्टर छ नि, डाइरेक्टर रोमन सर छ नि, उहाँले के भन्दै थियो?
उहाँले एकदमै रमाइलो कुरा, रोमान्टिक कुराहरू गर्नुहुन्छ।
गर्छ होइन त भाइले?
गर्छ।
गर्छ, बाख्रा के कारी बाख्राको आतङ्कारी के अरे अघि?
गरिहाल्छ। मलाई त भिडियो, मलाई फोन दिनु। आतङ्कारी
बाख्राको के पुच्छर खाएको भने के भने? के गरे भाइ त्यो?
आमालाई भाइलाई बोलाऊ, अनि भाइले एउटा घोचो बोक्नु त, घोचो
घोचो बोकेर आयो आमा।
अर्को पछ्यौरा खै?
यही त हो।
अर्को रातो।
अस्ति त पछ्यौरा युज भएको छैन कुनै।
ल गाइस, यो बन्ठे भ्लगलाई सब्सक्राइब, कमेन्ट, लाइक, सेयर पनि गरिदिनु होला है दर्शकवृन्द, मन पराइदिनु होला, माया गरिदिनु होला। सिरियल सुटिङको रिपोर्टहरू देखाइरहनेछु भाग भागको, यहाँले हेरिदिनु होला, माया गरिदिनु होला है गाइस। के छ हालखबर यहाँहरूको? मेरो त सब ठिकै छ। अनि हाम्रो गाउँले बुहारीको सिरियलमा बुहारीको रोल खेल्नुहुने हाम्रो झर्ना बिसी यहाँ हुनुहुन्छ।
झर्ना होइन, यिनी हुन् नेपालको एक चर्चित मोडल।
ए आमा आउनु।
मिठा मिठा कुरा गर न भाइ।
तिम्रो क्यामेरै उठेर हल्कियो कि।
भाइ राम्रो राम्रो मिठा मिठा कुरा गर न।
बेइज्जतको भारी भिडियो नबनाउनु।
भाइ एक्सन।
छोरी, कसले चाहिँ लग्यो होला त मेरो छोरीलाई? छोरी, विवेक पनि कहाँ जानु भएको फेरि यही बेलामा?
कट,
भएन सर,
फेरि खिच्नुपर्छ। अब विवेक कहाँ जानुभएको हो भन्यो? ठिक छ सर, खै देखाउ त।
तपाईँले त्यही त भन्नुभएको, मर्न जानुभएको भन्नु त भएन नि त बुढोलाई।
भने विवेक काम गर्न जानुभएको, आउनुभएको छैन भने त्यत्रो भने गरेर हाँस्छ यतापट्टि भन्दै अनि
त्यही भन्ने रे के,
कहाँ जानुभएको
पढ्नु हेर्छु उता।
कहाँ मर्न गएको भन्ने रे के।
मर्नै गएको भन्छ, पढ्नु न तपाईँ।
भाइ छिटो चल्यौ के?
के ल्यायो बोक्सीको लुगा भाइ?
म आफै तर्सेँ।
तिमी है चुडेल बनेर खेल के यार बरु हुन्न?
ल फेरि भाइ त्यो नफाल, अलिक सुन चल, छिटो चल्यौ।
चुडेल बन्ने भाइ को रहेछ त्यो एकदम मन पर्यो मलाई।
अनि सुन त झर्ना, विवेक पनि काम गर्न जानुभएको,
म चुडेलको बिग फ्यान हो भन्दै थियो
कसले भने?
आउनुभएकै छैन।
त्यो कमेन्टमा पढेन।
अब मैले कहाँ खोज्ने होला त?
ल धन्यवाद।
हो सधैँ चुडेल बनेर खेल के।
आत्तिन पऱ्यो है।
चुडेल पनि मान्छे चिन्नु छैन होइन।
नो प्लिज हल्ला नो प्लिज, तपाईँहरू गफ गर्ने घर जानुहोस्, सुत्नुहोस्, आरामले चिया खाँदै तल गफ मारेर आउनुहोस्,
मिठा मिठा गफ गर्नुपर्छ,
चिया खानुहोस्, चिया लिएर आउनुहोस्, हामी पनि गफ गरौँ।
ल
चियाको कुरा गर्छ। अहिलेसम्म भात खानु त आएन है।
विवेक पनि काम गर्न जानुभएको आउनुभएकै छैन। अब के गर्ने होला त?
अब मैले एक्लै कहाँ खोज्ने होला भन्नु पऱ्यो है।
मैले कहाँ खोज्ने होला? खोज्दा खोज्दा थाकिसकेँ। मिलाउ न।
ल ल ल
रोल।
एक्सन।
दोहोऱ्याएर सुटिङ हुँदैछ।
छोरी, कसले लग्यो होला त मेरो छोरीलाई? यो विवेक पनि कहाँ मर्न जानु भएको, अहिलेसम्म आउनु भएकै छैन। छोरी, अब मैले एक्लै के गर्ने होला त?
डाइरेक्ट अर्को भनिदियो उसले फेरि।
एउटा चाहिँ मर्न गएको सम्झेका र अरू त खोइ त।
त्यही त हो नि, कहाँ गएको कतिखेर आउने, अब मैले एक्लै कहाँ खोज्ने के गर्ने,
हो त्यो भन्नुपर्छ नि त, के त्यो भन्नु पर्दैन त।
हजुर मैले भने त, अब मैले एक्लै के गर्ने होला त भने त।
भाइ टाइटमा जाऊ त, यहाँ टाइटमा बस्छ त एउटा।
त्यति मात्र भन्नुभयो, अरू भन्नु भएन नि त।
के गर्ने, कहाँ खोज्न जानु?
हो त्यता खोज्ने कुन
भाइ आऊ आऊ भयो छोडिदेऊ, जाऊ आएको ठाउँमा जाऊ।
पाइला भयो मेरो छोरी कहाँ?
अनि कहाँ मर्न जानुभएको भनेर मैले तिमीलाई भनेकै छैन।
मलाई
ल ठिक छ, त्यो पनि राम्रो छ भन्यौ। कहाँ मर्न जानुभएको? काम गर्न गएको मान्छे त अलिक छिटो गरेर आउनुपर्छ नि भनेर मैले के त्यति मात्रै भन्दा कति मिल्थ्यो ल।
अघि चाहिँ त्यही भन्दै है, अघि चाहिँ त्यही भन्नु भएन, अहिले फेरि भनेको छैन।
अब पर्दैन पर्दैन, आऊ त्यही बोक्दिउ
कति फट्टा डाइरेक्टर रहेछ है।
त्यही त भने
भाइ, बुम देऊ टाइटमा जाऊ भाइ, टाइट बस्छु यहाँबाट एकदम जुम गरेर है।
भाइ।
त्यही फुलोमा है कहाँ मर्न जानुभएको होला त? अब यहाँबाट सुन, काम गर्नु गएको मान्छे अलिक छिटो गरेर आउनुपर्छ नि। म यहाँ छोरीलाई खोज्दा खोज्दा थाकिसकेँ, मेरो छोरीलाई कसले चाहिँ लग्यो होला त?
ल मिलाएर भन्नु
अब मैले कहाँ खोज्ने, कहाँ जाउँ खोज्न म गरेर अगाडिको के हो जान लाग्यो है।
कहाँ भने यो मसी
जुम गर नि, जुम जाऊ, अझै अगाडि जाऊ न, टाइट बस भनेको यति।
बुम देखाउनु परेन,
बुम कहाँ देखाउनु नदेखाउ,
म त भोइस मात्रै हो कि भन्ने।
होइन होइन।
लाइट पनि आएन।
अनि जहाँ गएको क्यु देऊ ल, त्यो फुल आउनुपर्छ है। कहाँ मर्न जानुभएको भने त्यहाँसम्म बस्छ। काम गर्नु गएको मान्छे त लाइट धेरै भयो, काम गर्नु गएको मान्छे त अलिक छिटो गरेर आउनुपर्छ नि। छोरीलाई सुन, काम गर्नु गएको मान्छे त अलिक छिटो गरेर आउनुपर्छ नि। छोरीलाई अब कहाँ खोज्नु जाने, कसले लग्यो होला मेरो छोरीलाई? खोज्दा खोज्दा म एक्लै खोज्दा खोज्दा म थाकिसकेँ, अब म कहाँ जाउँ खोज्न, ए भगवान् भनेर अगाडि क्यु देऊ।
ब्याक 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 लाइट बुम डाउन गर।
पुरै जुमै भाइ, कति राख्यो हौ?
त्यसो ठ्याक्कै यो सेतो भएपछि होइन अलिकति त्यो त्यति
त्यो पनि धेरै हुन्छ, अलि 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 उति जाऊ
भने अलि हो त हुन्छ त्यही छु, हो त
ल, भयो छोडिदेऊ, त्यहीँ बस ल।
ल बुहारीको सासु उहाँ हुनुहुन्छ,
हुन्छ अलिकति। जाउँ है त।
अहिले लौरोले पिट्ने रे।
Roll
action
काम सरी जाऊ।
रोल
एक्सन।
यो विवेक पनि कहाँ मर्न जानुभएको नि? काम गर्न गएको मान्छे त समयमा घर आउनुपर्छ नि। छोरीलाई कसले लग्यो, कहाँ खोज्ने होला? खोज्दा खोज्दै थाकिसके।
अँ जाऊ फेरि, अझै मजाले क्यु दिनुपर्छ।
हो यहाँ ऊ छ अनि कुचिन्छ नि त, के गरौँ त?
यसो यति
यस्तो
झर्नु न
मात्रै उसले यसमा त तान्देऊ न, नभए कहाँ जानु है, मिलाऊ है, कहाँ जानुभयो?
गर्ने? ए ल ल
अँ के अरे काम गर्नु मान्छे गएको मान्छे अलिक छिटो आउनुपर्छ नि। छोरीलाई कसले लग्यो होला निराशमा है, छोरीलाई कसले लग्यो होला, छोरीलाई खोज्दा खोज्दा म थाकिसकेँ।
जाउँ त डार्लिङ। सर यार फोन नझार्न तपाईँ यार।
जाऊँ त एकचोटि।
गाउँलेलाई गाउँले दिदीबहिनीलाई सोद्धा पनि देखेको पनि छैन भन्छ। म कहाँ खोज्न जाने होला भगवान्, म के गरौँ भनेर ठ्याक्क के हुँदो है। नछोट्याउ न डाइलग लास्ट ल ऊ गराएको छोटायो तिमीले दिएको भन्दा ल।
रोल।
एक्सन।
विवेक पनि कहाँ मर्न जानुभएको नि? काम गर्न गएको मान्छे समयमा त घर आउनुपर्छ नि। अब छोरीलाई मैले कहाँ खोज्ने होला? सारा गाउँलेलाई सोधिसके, कसैले देखेको छैन भन्छन्। हे भगवान।
अँ फेरि जाऊ, कसले लग्यो भन्ने ओडै छुट्यो, कसले लग्यो होला त भन्ने चाहिन्छ है।
ल ल जाऊँ त।
कहाँ गयो भन्ने हुन्न कि हिँड्दैन।
ए कसले लग्यो भन्ने?
अँ कसले लग्यो होला त,
जाउँ सर।
अँ ठिक छ, त्यो कसले लग्यो भने ओड नछुटाउ।
रोल।
एक्सन।
विवेक पनि कहाँ मर्न जानुभएको नि? काम गर्न गएको मान्छे समयमा त घर आउनुपर्छ नि। अब मैले छोरीलाई कहाँ खोज्ने होला? सारा गाउँलेलाई सोधिसके, कसैले देखेको छैन भन्छ। कसले लग्यो होला मेरो छोरीलाई? हे भगवान, अब म एक्लै कहाँ खोजु? खोज्दा खोज्दै थाकिसकेँ।
ल पुग्छ। एउटा एउटा यहाँ बस त, उहाँ जाऊ, माथि जाऊ त, घर
ल एकछिन
यहाँ कि माथि?
माथि नै, माथि नै
त्यहाँ के भने कस्तो भन्न खोज्नु खासमा?
जाऊ, माथि ओभरल्याप गर्ने जानुपर्छ
म
हेलो।
क्यामेरा त ल्याउनु पहिला त फोकस ल।
भयो
बिस्तारै एक्सन आऊ।
रोल
खै देखाउ त।
त्यो च्यातेको देखिछु क्या हो? भिडियो नबनाउनु न तपाईँ पनि। यस्तो नि हुन्छ।
च्यातेको भिडियो बनाएँ,
ल
कहाँ च्यात्यो हाम्रो झर्नाजीको?
के च्यातेको यसरी यत्रो पुवाल देखेर यहाँ के देख्यो भन्नु
ल आऊ यहाँ आऊ, तल आऊ,
त्यति च्यात्यो केही हुन्न के?
आऊ।
हो क्या
उहाँको त्यत्रो टोपी च्यातिरहेछ,
ल आमार भाइ आऊ, आमार भाइ ओइ, आमार भाइ तल
बाल छैन।
बन्ठे मामा मल फोकस हान्नुपर्छ, मललाई समाउनुपर्छ।
बन्ठे भाइ तल।
हल्लिन्छ के त त्यस्तोमा सर्दा?
हल्लियो नि केही फरक पर्दैन भाइ, तिमी जाऊ त तल।
आफू गर्नु नि त त्यसो भए अलिक नभए।
बन्ठेर उभार्नु त्यहाँ देखिन्छ, तपाईँ दुईजना देखिन्छ त्यहाँ।
ल
ए हामी त यसो लुकेर हेर्ने हो नि त, यसो गरेर हेर्ने हो क्या, यहाँ यसो लुकेर।
भाइ हटेर तिमी तपाईँ हान्नु। त्यो बन्ठे मामा तपाईँ केटाकेटी
जाऊ जाऊ बन्ठे जाऊ,
ल मिलाउँदै गरौँ न, म त रेडी नै छु के।
अहिले हेर है आमा
यो खुट्टा
कतिखेर लुकाएको थियो दाइले यस्तो छ।
म त यो झारेको के लुगा यो खोज्न लाउँदा एक घन्टा।
झर्ना। ल रोल एक्सन
कस्तो खालको बुझ्दै गयो भने
अस्ति नै गाउँले बुहारी हतकडी त्यो एउटाले कहाँ झराएको चाबी होइन, मैले गोजी राखेर 2 घन्टा खोजाइदिएको है मामा।
आऊ।
यस्तो अपराध चाहिँ नगर्नु क्या।
कहाँ गयो यार?
आउने
एक्सन आऊ। फलो गरिनँ
के माथि जाने फेरि?
भाइ, भाइ र आमालाई लाइट हाल्नु त यहाँबाट।
यहाँबाट चाहिँ फलो गर्नुपर्छ नि त फेरि।
आफू यहाँबाट खिच्छ त।
यसरी लुकेर हेर्ने हो नि, यसो गरेर होइन।
अँ त्यस्तो हुन्छ है आमाले है। उता उता हेर भाइ
ल त्यही सेतो भयो त, त्यसमा फोटो दिइहाल्नु
है, तपाईँले तल तल देखाएको के?
यो लट्ठी देखाएको।
अँ लट्ठी देखाएको है,
ल
त्यसमा कस्तो
लिएर हिँड्ने अनि
खै त्यति मात्र हो कि टिप्ने कि के गर्ने त फेरि?
सेतो भयो
नटिप्ने केही नभए।
झर्ना किन हिँड्यो त्यो यति राख्नु है। रोल
एक्सन।
त्यहाँ आएर हाँसिरहेको छु, कहाँ माथि हुनु?
त्यहाँबाट लट्ठीको इन्सर्ट खिच त भयो। अब एउटा कस्तो सर्ट चाहियो भन्दाखेरि अब सिधै क्यामेरामा हेर्नु है, भाइले नि क्यामेरा हेर्नु, अनि त्यस पछाडि भाइ चाहिँ एक्सनमा टक्क लौरी टिपेर ठ्याक्क यसरी फालेको मात्रै दिनु है।
ल भाइले हान्ने हो।
अँ यो साइडतिर फालिदिनु है,
हट तिमी यहाँ लाइटमा हानिदिन्छु मैले,
ए फोन त यहाँ छ, फोनमा लाग्ला नि फेरि।
मलाई फोन उस्याउ लाग्छ।
है क्यामेरा हेर्ने आमा, क्यामेरामा
ल ल ल एक्सनमा हेर्ने नि।
है। Roll action. ल ल रोल एक्सन। भएन के एक्सनमा तपाईँले गरिहाल्ने भनेको।
एक्सनमा त्यो टिप्ने अरे भने म हेर्छु।
टिपेर हानिहाल्ने हो।
अँ
उता फाल्ने।
त्यहाँ पुगिसक्यो भने मान्छे।
एक्सन है। ल रोल एक्सन। ल फेरि जानु त। ल है रोल एक्सन। ल भयो फेरि। कस्तो एन्टी परेर यार मजै आएन यार।
कता उल्टो लगाएको क्यामेरा एक पर्छ एक अनि म मिलाएर एउटा अझै खिच्छु त्यो राखेर।
एउटा टाइटमा राख त भाइ, टाइटमा। लौरी उठाइसकेको खै लौरी हानेको चाहियो है।
तपाईँ लाइट हाने भएको छैन।
टाइट टाइट
हानिदिने हो।
कसेर गर।
टाइट भने भाइ के गर्नु म यो अँ ठ्याक्कै यति नजिक हान्नु है।
सिधै हान्ने हो नि त।
यहाँ टाइट छ। चिनिँदैन क्या मान्छेहरू कस्तो
भूत जस्तो देखिन्छ।
चिनिँदैन।
यो म एकछिन है।
के भएको त?
एन्टी पऱ्यो कि त्यहाँ भएको छ नि त,
यता
ए हो, त्यताबाट चाहिँ हुन्छ कि त्यसो भए
हुन्न हुन्न भाइ, त्यहाँ हुन्न, कहाँ त्यहाँ गर्नुहुन्छ? यहाँ यहीँ आऊ, यहीँ आऊ, यहीँ बस्नु, लाइट जाऊ
त्यत्तिको
फेरि यतापट्टि राख्न पर्ने।
अगाडि जाऊ।
कि माथिबाट चाहिँ भएको
एन्टी पऱ्यो कि
टाइट
यो अन्टी नै कति पर्दो रहेछ
यो अठाउनु त
ठुल्छु म यो।
एकछिन जान लाग्छ।
हो त्यो भएर नि त। ल अलिक ब्याक ब्याक, अँ
म छैन नि,
हुनुहुन्छ तपाईँले एकदमै सिधा नि दृश्य लाइट फुल हानेर रोल
अलिअलि देखिन्छ। अँ यहाँ है, यहाँ धेरै नजाऊ न, अलिक ब्याक आऊ। यो तलबाट यसो उठाएर हानेको जस्तो छ है एउटा, यसो हेरेर।
नजाऊ रोल।
एक्सन। उठ्छ त्यति बेला।
मलाई लागेको छैन, म डराउँदै डराउँछु, मलाई हाने होइन झुक्किएर लागेको छैन के भन्नु
लागेको
लागेको हुन्छ।
ल झर्ना उ त्यहाँबाट आऊ है, यहाँबाट लौरी त्यहीँ छ यो बेलामा है।
यो लिनु त बुम।
भाइ यहाँ बस, यहाँबाट देखिनु पऱ्यो सबै। अब चाहिँ
म त यस्तै यस्तै छु म चाहिँ होइन।
अब झर्ना लगभग कुद्दै आऊ है, अलि माथिबाट आऊ झर्ना है। झर्ना यहाँनिर आइपुग्दाखेरि पन्ठेले लौरी टिपिसक्नु पऱ्यो। टिपेर झर्ना यहाँ आइपुग्नेसम्म लौरी यता फालिदिनु ल। फालिदिएको क्यु मात्रै भयो भने त फालिदिनु मात्रै है।
नपार्नु नि फेरि।
ठ्याक्कै लाग्नुपर्छ अनि मजा
अलि अगाडि फालिदिनु, लाग्न पर्दैन,
अगाडि भने चाहिँ अब जहाँ जहाँ लाग्दैन बेर छैन। सरी है प्लिज, दसौँला जोडिनु
अनि लट्ठी अगाडि भएपछि म के गरौँ सर?
रोक्यो
बिस्तारै कुत्रुङ कुत्रुङ आउने हतारमा।
पुरै देखिनुपर्छ है छर्लङ्गै सबै।
अगाडि फालिदिने रे लाग्यो भने सरी है प्लिज।
लट्ठी आएपछि रोकिने है।
ल है, अँ तिमी रोकिनु पर्दैन कि, आफ्नो पाराले हिँड न। उसले अगाडि लौरी फालिदिएपछि रोक्यो।
रोल।
एक्सन।
एक स्टेप अगाडि सऱ्यो है लाग्ने मलाई।
डल्ली
भाइ यहाँ आऊ त,
मैले नापेर हाने हो।
डल्ली
अँ आऊ त,
डल्ली हेर्नु आउनु।
म हेर्छु एकचोटि।
भोक लागेर मर्ने बेला भइसक्यो।
गर्ने कहाँ हो?
आऊ।
एक बज्न आँटो।
त्यो टाइटमा राख, खुट्टाको टाइटमा ठ्याक्कै यही राख त, पुरै टाइट। ठिक छ, ठिक छ नि।
ए खुट्टामा पो लाग्ने हो।
बस न बस, यहाँ आऊ, यहाँ।
Come here.
बाबु यहाँ उयो गर।
अझै टाइट गर। तिमी यहाँ आऊ, तिमी बुम चाहिँदैन, यहाँ आऊ।
यो सानो लाइट ल्याउँ।
हो, बिचमा राख, बिचमा पार। ल।
थर्मोकल ल्याएको थिएँ मैले।
अब एक पाइला ब्याग माथि त्यो लौरी सेम छ नि, ठ्याक्कै त्यही पर्नु पऱ्यो। तिमीले त्यो लौरी फाल्यो, केही चाहिँदैन कि होइन होइन।
ए म दिन्छु। यस्तो थियो, यस्तो थियो होइन?
अँ हो यो।
ठ्याक्क पार्ने होइन।
तिमी ठ्याक्क त्यहाँ खुट्टा अल्झाएर हुत्ती भयो, यहाँसम्म आऊ है, म यहाँसम्म दिन्छु भने।